नमस्कार, जय मसीह। आज जनवरी 23, माघ 10 बिहिबार। आजको पाठ बाइबलको पुरानो नियमको यशैयाको पुस्तकको 42, 43 र 44 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, परमप्रभुको दास। मेरा दास यहाँ छन् जसलाई म समर्थन गर्दछु, मेरो चुनिएका जन जसमा म प्रसन्न हुन्छु। तिनमा म मेरो आत्मा राखिदिनेछु। तिनले जाति जातिहरूमा न्याय ल्याउनेछन्। तिनी चिच्याउने छैनन् वा कराउने छैनन्, अथवा तिनले आफ्नो स्वर सडकमा सुनाउने छैनन्। फुटेको निगालो तिनले भाँच्ने छैनन् र धिपधिप भइरहेको सलेदो तिनले निभाउने छैनन्। तिनले विश्वस्ततामा न्याय गर्नेछन्। जबसम्म तिनले पृथ्वीमा इन्साफ स्थापित गरिसक्दैनन् तबसम्म न त तिनी दुर्बल हुनेछन् न निरुत्साहित हुनेछन्। तिनको व्यवस्थामा टापुहरूले आफ्नो आशा राख्नेछन्। परमेश्वर परमप्रभु यसो भन्नुहुन्छ, आकाश सृष्टि गरेर त्यो फैलाउनुहुने अनि पृथ्वी र त्यसबाट उत्पन्न हुने सबैलाई फैलाउनुहुने र त्यसमा भएका मानिसहरूलाई सास अनि त्यसमा हिडडुल गर्नेहरूलाई आत्मा दिनुहुने म परमप्रभुले तिमीलाई मेरो धार्मिकता अनुसार बोलाएको छु। म तिम्रो हात समात्नेछु र तिम्रो रक्षा गर्नेछु। तिमीलाई नै म जाति जातिहरूका निम्ति करार र अन्य जातिहरूका निम्ति ज्योति बनाउनेछु। अन्धाहरूका आँखा खोल्नलाई, कैदीहरूलाई कारागारबाट र अन्धकारमा बस्नेहरूलाई कैदी राख्ने तहखानाबाट निकाल्नलाई। म परमप्रभु हुँ, मेरो नाउँ त्यही हो। मेरो महिमा म अरूलाई दिने छैन अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन। हेर, पहिलेका कुराहरू भइसके र नयाँ कुराहरू म बताउँछु। ती हुनुभन्दा अघि नै म तिनका विषयमा तिमीहरूलाई प्रकाशित गर्नेछु। परमप्रभुलाई प्रशंसा। परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ। उहाँको प्रशंसा पृथ्वीको पल्लो छेउदेखि गर। हे तिमी समुद्रमा यात्रा गर्ने र त्यसमा भएका सारा थोक हो, हे टापुहरू र तिनका सबै बासिन्दा हो, मरुभूमि र त्यसमा भएका नगरहरूले आफ्ना आफ्ना स्वर उचालुन्। केदार बसेका बस्तीहरू समेतले गाउन्, सेलाका मानिसहरू आनन्दले गाउन्। तिनीहरू पर्वतका टाकुराबाट कराउन्। तिनीहरूले परमप्रभुलाई महिमा दिउन् र टापुहरूमा उहाँका प्रशंसाको घोषणा गरून्। परमप्रभु शक्तिशाली पुरुष झैँ निस्कनुहुनेछ, एउटा योद्धा झैँ उहाँले आफ्नो जोश देखाउनुहुनेछ। उहाँ कराउनुहुनेछ र ठूलो स्वरले युद्ध ध्वनि उठाउनुहुनेछ। उहाँ आफ्ना शत्रुहरूमाथि विजयी हुनुहुनेछ। धेरै समयसम्म म चुपचाप बसे, म शान्त बसे, आफैलाई रोकिराखे। तर बच्चा पाउन लागेकी स्त्री झैँ अब म कराउँछु। मलाई स्वाँस्वाँ हुन्छ र सास फेर्छु। म पहाड र डाँडाहरूलाई उजाड पार्नेछु र तिनका सारा वनस्पतिलाई सुकाइदिनेछु। नदीहरूलाई म टापुमा परिवर्तन गर्नेछु र दहहरूलाई सुकाइदिनेछु। म अन्धाहरूलाई तिनीहरूले नचिनेको बाटोमा डोर्याउनेछु। तिनीहरूले नजानेको बाटोमा म तिनीहरूलाई बाटो देखाउँदै लानेछु। म तिनीहरूका अघि अँध्यारोलाई उज्यालो र खाल्टाखुल्टी ठाउँलाई सम्म बनाउनेछु। यी कामहरू म गर्नेछु, म तिनीहरूलाई त्याग्ने छैन। तर देवताहरूमा भरोसा राख्नेहरू र मूर्तिहरूलाई तपाईहरू नै हाम्रा परमेश्वर हुनुहुन्छ भन्नेहरू ठूलो लाजमा पर्नेछन्। हे बहिरा हो, सुन। हे अन्धा हो, हेर र देख। मेरो दासबाहेक अन्धो अरू को छ? अथवा मैले पठाउने समाचार वाहक जस्तो अरू को बहिरा छ? ममा समर्पित हुने झैँ अन्धा को छ? परमप्रभुको दास जस्तो अन्धा को छ? तैँले धेरै कुराहरू देखेको छस् तर ध्यान दिएको छैनस्। तेरा कान र त खुल्लै छन्, तर तैँले केही सुन्दैनस्। आफ्नो धार्मिकताको खातिर आफ्नो व्यवस्थालाई महान र महिमित पार्न परमप्रभुलाई खुसी लाग्यो। तर यो एउटा यस्तो जाति हो जो ठगिएका र लुटिएका छन्। तिनीहरू सबै खाल्टामा जाकेका छन् अथवा तिनीहरू झ्यालखानमा लुकाइएका छन्। तिनीहरू लुटिएका छन्, तिनीहरूलाई छुटाउने कोही छैन। तिनीहरू लुट बनाएका छन् र तिनीहरूलाई फर्काई पठाइदेऊ भन्ने कोही छैन। तिमीहरूमध्ये को छ जसले यस कुरालाई सुन्छ वा आउने समयमा ध्यान दिन्छ? याकुबलाई लुट बन्न र इजरायललाई डाकुहरूका वंशमा पर्न कसले सुम्पिदियो? के परमप्रभुले होइन र, जसको विरुद्धमा हामीले पाप गरेका छौँ?
किनकि तिनीहरू उहाँको बाटोमा हिँडेनन्, तिनीहरूले उहाँको व्यवस्था पालन गरेनन्। यसै कारण उहाँले तिनीहरूमाथि आफ्नो बलिरहेको रिस र लडाईँको हिंसा पोखाउनुभयो। त्यसैले तिनीहरूका चारैतिर आगो सल्कियो, तापनि तिनीहरूले बुझेनन्। त्यसले तिनीहरूलाई भस्म पार्यो, तापनि तिनीहरूले त्यो कुरा मनमा राखेनन्। 43 अध्याय। इजरायलका एकमात्र उद्धारक। तर अब हे याकुब, तिमीलाई रच्नुहुने, हे इजरायल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु। मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्। त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। किनभने म परमप्रभु तेरा परमेश्वर हुँ, इजरायलका परम पवित्र तेरा उद्धारक। तँलाई छुटाउनका निम्ति मिश्र देश र तेरो सट्टामा कुश र सेवा म दिन्छु। त मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकाले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु। नडरा, किनकि म तँसित छु। म तेरो छोराछोरीहरूलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिमीहरूलाई भेला गर्नेछु। उत्तर दिशालाई भन्नेछु, तिनीहरूलाई दिइहाल, र दक्षिण दिशालाई भन्नेछु, तिनीहरूलाई नथुक। मेरा छोराहरूलाई टाढादेखि र मेरा छोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याऊ। हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेर बनाए। आँखा भएर पनि अन्धा र कान भएर पनि बहिरा हुनेहरूलाई बाहिर डोर्याओ। सबै जाति जातिहरू एकैसाथ जम्मा होउन् र मानिसहरू भेला होउन्। तिनीहरूमध्ये कसले हामीलाई यो कुरा बतायो र पहिलेका कुराहरू घोषणा गर्यो? तिनीहरू सच्चा ठहरिनलाई आफ्ना आफ्ना साक्षी ल्याउन् र अरूहरूले सुनेर भनुन्, यो सत्य हो। परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। म भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। म हो, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। मैले प्रकट गरेको छु, बचाएको छु र घोषणा गरेको छु। तिमीहरूका बीचमा मैले यो गरेको हुँ, अन्य ईश्वरले होइन। तिमीहरू मेरा साक्षी हौ कि म नै परमेश्वर हुँ, परमप्रभु भन्नुहुन्छ। हो, प्राचीन समयदेखि नै म उही हुँ। मेरो हातबाट कसैले छुटाउन सक्दैन। जब म काम गर्छु, त्यसलाई कसले उल्टाउन सक्छ? परमेश्वरको कृपा र इजरायलीहरूको अविश्वास। परमप्रभु तिमीहरूका उद्धारक, इजरायलका परम पवित्र यसो भन्नुहुन्छ, तिमीहरूका खातिर म बेबिलोनमा मानिसहरू पठाउनेछु। म सबै बेबिलोनीहरूलाई उनीहरूले गर्व गरेका जहाजहरूमा शरणार्थीहरूलाई झैँ ल्याउनेछु। म परमप्रभु तिमीहरूका परम पवित्र, इजरायलका सृष्टिकर्ता, तिमीहरूका राजा हुँ। परमप्रभु यही भन्नुहुन्छ, समुद्रमा बाटो बनाउनुहुने, शक्तिशाली सागरमा मार्ग बनाउनुहुने, रथहरू र घोडाहरू, सेना र थप सेनालाई एकैसाथ निकाल्नुहुने, तिनीहरू जो फेरि उठ्न नसक्ने गरी पडिरहेका थिए, सलेदो निभाएझैँ निभाएका थिए। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बगाउँदैछु। जङ्गली जनावरहरू, स्यालहरू र लाटो कोसेरोहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरो मानिसहरू, मेरा चुनिएकाहरूलाई पिउनका निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाए। तापनि हे याकुब, तैँले मलाई पुकारा गरेको छैनस्। हे इजरायल, तँ मेरो निम्ति थकित भएको छैनस्। तैँले होम बलिको लागि भेडा ल्याएको छैनस्, न त आफ्ना बलिदानले तैँले मलाई मेरो इज्जत गरेको छस्। अन्न बलि चढाएर मेरो सेवा गर्नलाई मैले तँलाई भार लगाएको छैन।
न त धूप मागेर तँलाई थकाएको छु। तैँले मेरो निम्ति बास्ना आउने बोझो किनेर ल्याएको छैनस्, तेरा बलिदानहरूको बोसोले मलाई तृप्त पारेको छैनस्। तर तैँले मलाई तेरा पापले भार लगाएको छस्, तेरा अधर्मले गर्दा मलाई तैँले थकाएको छस्। म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नै खातिर मेटिदिन्छ र तेरा पापहरूलाई सम्झँदैन। मेरो निम्ति बितेको कुराको पुनर्विलोकन गर, हामी आपसमा यी कुरा छलफल गरौँ। त निर्दोष ठहरिनलाई आफ्नो कुरा पेश गर। पहिलेको तेरो पिताले पाप गर्यो र तेरा प्रवक्ताहरू मेरो विरुद्धमा बागी भए। यसैले तेरो मन्दिरका उच्च पदाधिकारीहरूलाई म शर्ममा पार्नेछु र याकूबलाई नष्ट र इजरायललाई निन्दित हुनलाई म सुम्पिदिनेछु। 44 अध्याय। चुनिएको इजरायल। तर अब हे मेरो दास याकूब, मैले चुनेको इजरायल, ध्यान लाएर सुन। तँलाई बनाउने, तँलाई गर्भमा रच्ने र तँलाई गुहार गर्ने परमप्रभु यसो भन्नुहुन्छ, हे मेरो दास याकूब, मैले चुनेको यशूरून, त नडरा, किनकि म सुकेको जमिनमा पानी र सुक्खा भूमिमा खोलाहरू खन्याइदिनेछु। म तेरो वंशमाथि मेरो आत्मा खन्याउनेछु र तेरो सन्तानलाई आशिष दिनेछु। तिनीहरू चौरमा उम्रेका घाँस जस्ता, बग्ने खोलाको नजिक उम्रेका लहरे पिपल जस्ता हुनेछन्। कसैले भन्नेछ, म परमप्रभुको हुँ। अर्काले आफ्नो नाउँ याकूब राख्नेछ, अझै अर्काले आफ्नो हातमा परमप्रभुको भनी लेख्नेछ र आफ्नो नाउँ इजरायल राख्नेछ। मूर्तिहरू होइनन् तर परमप्रभु। इजरायलका महाराजा र उद्धारक र सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन। म जस्तै को छ र? त्यसले त्यो घोषणा गरोस्, त्यसले बताओस् र मेरो अघि राखोस्। मेरा प्राचीन प्रजालाई स्थापित गरेकोदेखि यसो के भएको छ, अझ जे हुन आउँछ त्यसले हामीलाई अघिबाटै बताओस्। तिमीहरू नडराओ, न त थरथरी हौ। के मैले तिमीहरूलाई धेरै अघि नै घोषणा गरेर यो देखाएको होइन र? तिमीहरू मेरा साक्षी हौ। के म बाहेक अरू परमेश्वर छ र? अह, कोही चट्टान छैन, म यस्तो कसैलाई चिन्दिन। मूर्तिहरू बनाउने सबै व्यर्थ हुन् र तिनीहरूले मूल्यवान सम्झेका वस्तुहरू मूल्यहीन छन्। तिनीहरूको पक्षमा बोल्नेहरू अन्धा छन् तथा तिनीहरू अबोध भएर आफू शर्ममा परेका छन्। कसले देउता बनाउँछ अथवा खोपेको मूर्तिलाई ढालेर बनाउँछ, जसबाट त्यसलाई केही लाभ हुँदैन? त्यो त त्यो जस्ता सबै लाजमा पर्नेछन्। कारिगरहरू केवल मानिसहरू मात्र हुन्। तिनीहरू एकसाथ भेला भएर खडा होऊन्। तिनीहरू तर्सिनेछन् र लज्जित हुनेछन्। लोहारले एउटा औजार लिन्छ र भुङ्ग्रोमा काम गर्छ। त्यसले घनले हिर्काएर मूर्तिको आकार निकाल्दछ। त्यसले आफ्नो बलियो पाखुराले त्यो काम गर्दछ। त्यो भोकाउँछ र त्यसको बल घट्छ। त्यसले पानी पिउँदैन र त्यसलाई भाउन्न छुट्छ। सिकर्मीले सुत तानेर सिसा कलमले चिन्ह लगाउँछ। त्यसले रामोले चिल्लो पारेर त्यसको आकार निकाल्छ र पर्कालले त्यसमा चिन्ह लगाएर पूजा कोठामा राख्नलाई मानिसको सबै सुन्दरताको रूपमा त्यसको आकार निकाल्छ। त्यसले देवदारू काठ अथवा धुपी वा फलाटको रुख चुन्यो र वनका अरू रुखहरूसँग त्यसलाई बढ्न दियो। अथवा त्यसले सल्लाको रुख लगायो र वर्षाको पानीले त्यसलाई बढायो। तब त्यो मानिसलाई जलाउनका निम्ति दाउरा हुन्छ र त्यसले त्यसबाट केही लिएर आफै त्यसको आगो ताप्छ। त्यसले त्यो जलाएर रोटी पकाउँछ, तर त्यसले एउटा देउता पनि बनाएर त्यसलाई पुज्छ। त्यसले त्यसबाट मूर्ति बनाउँछ र त्यसको अगाडि घोप्टो पर्छ। त्यस काठको आधा भाग त्यसले आगोमा जलाउँछ, त्यसमाथि त्यसले आफ्नो खानेकुरा पकाउँछ। त्यसैबाट त्यसले मासु भुट्छ र खान्छ। त्यसले आगो पनि तापेर भन्छ, आहा, म तातिए, मैले आगो देख्न पाएँ। त्यसको बाँकी भागबाट त्यसले एउटा ईश्वर बनाउँछ। त्यसको मूर्ति त्यसको सामुन्ने त्यो घोप्टो परेर त्यसलाई पुज्छ र त्यसलाई प्रार्थना गर्छ र भन्छ, मलाई बचाउनुहोस्, किनकि तपाईँ मेरा ईश्वर हुनुहुन्छ। तिनीहरू केही जान्दैनन्, तिनीहरूले केही बुझ्दैनन्।
तिनीहरूका आँखामा लेप लगाइएको छ, यसैले तिनीहरूले देख्न सक्दैनन्। तिनीहरूका मन बन्द गरिएका छन् र तिनीहरूले बुझ्न सक्दैनन्। कसैले बसेर विचार गर्दैनन्, यसो भन्नलाई कसैसित ज्ञान अथवा समझ छैन। मैले त्यसको आधा भाग दाउराको रूपमा प्रयोग गरेँ, त्यसैको आगोमा मैले रोटी पनि पोलेँ। मैले मासु भुटेर खाएँ। के त्यसको बचेको भागबाट मैले घिनलाग्दा थोक बनाउने? के मैले नै रुखको ठुटाको सामुन्ने घोप्टो पर्ने? त्यसले खरानी बुकाउँछ, धोकाबाजी हृदयले त्यसलाई भ्रममा पार्छ। त्यसले आफ्नो प्राणलाई बचाउन सक्दैन, न त भन्न सक्छ, के मेरो दाहिने हातमा भएको चिज झुटा होइन र? हे याकूब, यी कुरालाई याद राख, किनकि हे इजरायल, तँ मेरो दास होस्। मैले तँलाई बनाएको हुँ, तँ मेरो दास होस्। हे इजरायल, तँलाई म बिर्सने छैन। मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो झैँ हटाइदिए। फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु। हे आकाश, आनन्दले गा, किनकि परमप्रभुले त्यसो गर्नुभएको छ। हे भूगर्भ, चर्को स्वरले करा। हे पृथ्वी, पर्वतहरू, वन र त्यहाँका सबै रुख हो, उच्च स्वरले गाओ, किनकि परमप्रभुले मोल तिरेर याकूबलाई छुटाउनु भएको छ। उहाँ आफैले इजरायलमा आफ्नो महिमा देखाउनुहुन्छ। यरूशलेममा आबादी। परमप्रभु यसो भन्नुहुन्छ, तेरा उद्धारक, जसले तँलाई गर्भमा रच्नुभयो, म परमप्रभु हुँ, जसले सारा थोकलाई बनायो, जसले एक्लै आकाशलाई फैलायो, जसले आफै पृथ्वीलाई फिजायो, जसले झुटा अगमवक्ताहरूका चिन्ह निष्फल तुल्याउँछ र जोखना हेर्नेहरूलाई मूर्ख तुल्याउँछ, जसले ज्ञानी मानिसहरूको ज्ञान भ्रष्ट पार्छ र त्यसलाई मूर्खतामा परिणत गर्छ, जसले आफ्ना दासहरूका वचनलाई पक्का गराउँछ र आफ्ना समाचार वाहकहरूका भविष्यवाणी पूरा गर्छ, जसले यरूशलेमको बारेमा भन्छ, त्यसमा मानिसहरूको आबादी हुनेछ, जसले यहूदाका सहरहरूका बारेमा भन्छ, ती बनाइनेछन्, जसले त्यसका भत्काइएका ठाउँहरूका बारेमा भन्छ, म पुनः स्थापित गर्नेछु, जसले गहिरा पानीलाई भन्छ, सुकिजा, म तेरो खोलाहरूलाई सुकाउनेछु, जसले कोरेसका बारेमा भन्छ, त्यो मेरो गोठाला हो र मेरो सबै इच्छा त्यसले पूरा गर्नेछ। यरूशलेमको बारेमा त्यसले यसो भन्नेछ, त्यो फेरि बनाइयोस् र मन्दिरको बारेमा चाहिँ यसको जग बसालियोस्। आमेन। परमेश्वरले आजको वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।